भदौ 23 को जेनजी आन्दोलनमा ज्यान मुद्दाको कसुरमा हिरासतमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तेस्रो पटकको म्याद थपको उपरान्त थप म्याद नथप्न सर्वोच्च अदालतले आदेश दिएको छ। यो सँगै ओली र लेखक रिहा हुने सम्भावना बढेको छ। साथै सर्वोच्चले ओली र लेखकलाई अनुसन्धान तहकिकातको सिलसिलामा अदालतबाट म्याद थप भई न्यायिक हिरासतमा राखिएको कार्यलाई कानून बमोजिम नै रहेको भन्दै उनीहरूको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट नै खारेज गरिदिएको छ। ओली र लेखकलाई जिल्ला प्रहरी परिसर काठमाडौँले चैत 14 गते शनिबार पक्राउ गरेको थियो। त्यसै दिन ओली त्रिवी शिक्षण अस्पतालमा भर्ना भए पनि उनी प्रहरीको नियन्त्रणमै छन्। लेखकलाई भने प्रहरीको महाराजगञ्ज स्थित 2 नम्बर गणमा राखिएको छ। ओली र लेखकलाई चैत 15 गते पहिलो पटक म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगिएको थियो। लेखकलाई उपस्थित गराइए पनि ओली भने भिडियो कलमा थिए। अदालतले पहिलो पटक उनीहरूलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। तर पहिलो पटक म्याद थप हुनु पहिले नै उनीहरू दुवैजनाको तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको थियो। सोमबार सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र सुनिल पोखरेलको इजलासले उनीहरूको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको हो। तर रिट खारेज गरे पनि परमादेश जारी गर्दै उनीहरूलाई थुनामुक्त हुने बाटो खुलाएको छ। अदालतले अब उपरान्त म्याद थप नगर्न आदेश दिएको हो। इजलास समक्ष प्राप्त अनुसन्धान तहकिकात सम्बन्धी फाइल हेर्दा दुवैजनाको बयान कार्य लगायतका अनुसन्धानका अन्य कार्य समेत सम्पन्न भइसकेको भन्दै अदालतले उनीहरूलाई थप समय थुनामा राख्न नपर्ने निर्णय सुनाएको हो। इजलासले यसै घटनामा पक्राउ परेका काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल समेत खोजी भएको बखत उपस्थित गराउने गरी छाडिएको कुरालाई समेत आधार मानी यो आदेश गरेको हो। साथै ओली आफ्ना पिता र लेखक माताको निधन पश्चातको जुठोमा रहेको साथै निवेदक मध्येका केपी ओली जटिल बिरामी भएका कारण त्रिवी शिक्षण अस्पतालमा भर्ना भई विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा उपचारत रहेको समेतका आधारमा बुधबारभित्र अनुसन्धान गरी मुद्दा चलाउने वा नचलाउने निर्णय लिन आदेश गरेको हो। काठमाडौँ जिल्ला अदालतले चैत 15 गते पहिलो पटक 5 दिन, दोस्रो पटक चैत 19 गते 2 दिन र तेस्रो पटक आइतबार चैत 21बाट लागू हुने गरी 5 दिन म्याद थप गरेको थियो। यो आदेशसँगै अब बुधबार अर्थात् 25 गते म्याद सकिँदैछ। ओली लेखकको मुद्दाको अनुसन्धान अघि बढाइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँसँग अब दुईवटा विकल्प छन्। पहिलो विकल्प 25 गतेभित्र अदालतमा मुद्दा बुझाएर थुनचेक बहस सुरु गर्ने हुनेछ। अदालतको आदेश अनुसार थुनामा राख्ने कि नराख्ने भन्ने निर्णय हुनेछ। नभए प्रहरीले हाजिरी जमानीमा राखेर अनुसन्धानलाई निरन्तरता दिन सक्नेछ। प्रहरीले जिल्ला सरकारी वकिलसँग परामर्श गरेर निर्णय लिने बताएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।